जय श्री हरि, जय श्री राधे। प्रस्तुत छ 2079 साल जेठ महिनाको मासिक राशिफल। म हुँ राजु पराजुली। यो जेठको महिनामा 12 राशिहरूमध्ये कुन कुन राशिको लागि भाग्य उदय हुँदैछ र कुन कुन राशिलाई कुन क्षेत्रमा सफलता मिल्नेछ, कुन कुन क्षेत्रमा अलि सजग र सतर्क रहनुपर्नेछ, यही विषयमा राशिमा आधारित सबै 12 राशिहरूको बारेमा चर्चा हुनेछ। भिडियो मन परे एक लाइक गर्नुहोला। च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेलको बटनमा पनि थिचेर अलमा थिच्न नबिर्सनुहोला। मुख्यतया मासिक राशिफल सूर्यको गतिलाई मुख्य आधार मानेर सँगै अन्य ग्रहहरूको गतिलाई पनि विचार गरिन्छ। यो जेठको महिनामा सूर्य वृषभ राशिमा, मङ्गल 7 गतेसम्म कुम्भ राशिमा र 7 गतेपछि मीन राशिमा, बुध ग्रह 7 गतेसम्म वृषभ राशिमा र 7 गतेपछि वक्र भएर 24 गतेसम्म मेष राशिमा आउनेछ र पछि फेरि वृषभ राशिमै रहनेछ। बृहस्पति मीन राशिमा, शुक्र 8 गतेसम्म मीन राशिमा र पछि मेष राशिमा, शनि ग्रह मकर राशिमा, राहु ग्रह मेष राशिमा र केतु ग्रह तुला राशिमा रहने देखिन्छ। ग्रहहरूको यस्तो परिवेशमा सबै 12 राशिहरूलाई के कस्तो प्रभाव पर्नेछ चर्चा गरौँ राशिफलबाट। सर्वप्रथम मेष राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने जनहरूको लागि यो जेठको महिना तपाईको राशिदेखि द्वितीय स्थानमा सूर्यदेवको गोचर रहेको अवस्था हो। तपाईको राशिदेखि द्वितीय स्थानमा सूर्य ग्रहको यो महिनाभरि गोचर रहनेछ। यो अवधिभरि तपाईलाई कार्यक्षेत्रमा सफलता र आय आर्जनमा वृद्धि भएर जाने समय रहेको छ। तर कुरा काट्ने र शत्रुहरूको गतिविधि पनि बन्न सक्ने पनि देखिन्छ। सामाजिक क्षेत्रमा नाम दाम मान मिल्न सक्ने समय रहेको हो, तर नयाँ निवेश र लगानीबाट राम्रो प्रतिफल भने मिल्ने छैन। द्वितीय स्थानमा स्थित सूर्य ग्रहको अष्टम स्थान यानि धनहानि, अकस्मात नोक्सान, मृत्युको स्थानमा पनि अष्टम भावमा पूर्ण दृष्टि रहेको हुन्छ। त्यसैले घर परिवारमा अविश्वास र भ्रमको सिर्जना उत्पन्न हुन सक्ने स्थिति पनि देखिएको छ। त्यसैले लेनदेनको कारोबार गर्दा अलि सजग र होसियार हुनुपर्नेछ। यो महिना कसैलाई पनि आँखा चिम्लेर झट्ट विश्वास नगर्नुहोला। तपाईबाट विश्वास गरिएकाहरूले नै तपाईबाट बढी फाइदा लिनेछन्। तपाईको कमी कमजोरीबाट फाइदा उठाउनेहरू सक्रिय रहनेछन्। गरिएका कार्यहरूलाई पटक पटक दोहोऱ्याएर गरे मात्र सफलता मिल्नेछ। बोलीमा कन्ट्रोल गरेर अघि बढ्नुहोला। यो महिना आफ्नै परिवारभित्र पनि तपाईको रुखो बोलीले गर्दा विवादको स्थिति सिर्जना हुन सक्ने देखिन्छ। पति पत्नी बीच पनि आपसी मनमुटाव हुन सक्ने यो ग्रहको अवस्थाले देखिएको छ। त्यसैले सबै मामिलामा सावधान रहन र धैर्यको साथ परिवारमा सबैलाई खुसहाल बनाएर अघि बढ्नुहोला। यो महिना व्यापार व्यवसायको क्षेत्रमा पनि तपाईले सोचे जस्तो प्रतिफलमा कमी हुन सक्ने यो सूर्य ग्रहको अवस्थाले देखिन्छ। स्वास्थ्यमा पनि तपाईको केही दाँत या आँखा सम्बन्धी कुनै पहिलादेखि समस्या थियो भने त्यो बल्झिन सक्ने देखिएको छ। त्यसैले समयमै चिकित्सकसँग परामर्श लिएर आफ्नो स्वास्थ्यप्रति ख्याल राख्नुपर्नेछ। यो महिना लेनदेनको कारोबार गर्दा अलि सजग र होसियारी अपनाउनु पर्ने समय रहेको छ। रकम लेनदेनकै कारण आफन्तजनसँग मनमुटावको स्थिति पनि नआउला भन्न सकिन्न। द्वितीय स्थानमा सूर्य ग्रहको गोचर रहेको अवस्था हो यो महिनाभरि। त्यसैले यसप्रति भने समयमै सजग र सतर्क हुनु जरुरी देखिन्छ मेष राशि हुने जनहरूको लागि। यो त थियो तपाईलाई यो महिनाभरि सूर्य ग्रहबाट प्राप्त हुने फल। अब कुरा गरौँ तपाईको राशि स्वामी मङ्गल ग्रहको। मङ्गल ग्रह यो महिनाको 7 गतेसम्म सुरुमा तपाईको लाभ स्थानमा रहेको अवस्था छ। 7 गतेसम्म भने तपाईलाई पद प्रतिष्ठा आनन्दमा वृद्धि हुनेछ। मनमा उत्साह र उमङ्गसहित तपाईमा हिम्मत जोशमा वृद्धि हुनेछ। सरकारी कार्यक्षेत्रहरूमा रहेर कार्य गर्नेहरूलाई पनि राम्रो समय रहेको छ। यो मङ्गल ग्रहले भने राम्रो फल दिएको अवस्था छ। 7 गतेसम्म समाजमा मान सम्मानमा वृद्धि हुनेछ। राजनीतिक सामाजिक गतिविधिबाट पनि लाभ मिल्नेछ। अस्त्र शस्त्र मसिन औजार आदि प्रयोग गरेर कुनै पनि कार्य गर्नुहुन्छ भने तपाईलाई 7 गतेसम्मको समय तपाईको राशि स्वामी मङ्गल ग्रहले शुभ फल दिइरहेको अवस्था हो। 7 गतेपछि भने तपाईलाई यो मङ्गल ग्रहले यतिकै अलिकति खर्चमा केही वृद्धि हुन सक्ने देखिन्छ। तपाईको परिश्रम अनुसारको फल मिल्दैन कि भन्ने पनि देखिन्छ। खास गरी तपाईँ यदि मसिन औजार आदि प्रयोग गरेर कार्य गर्नुहुन्छ भने अलि बढी परिश्रम गर्नुपर्नेछ है भन्ने समय यो मङ्गल ग्रहले देखेको हो।
12औं स्थानमा मङ्गल ग्रह रहेको अवस्थामा तपाईमा रिस र आडम्बरको कारण नजिकका मित्रहरूबाट या व्यापार साझेदारसँग पनि विवाद उत्पन्न हुन सक्छ। त्यसैले यसप्रति समयमै सजग रहनुहोला। यो महिना तपाईको लागि बुध ग्रहले भने शुभ फल दिइरहेको अवस्था हो। खास गरी यदि तपाईँ लेखन, सम्पादन, प्रेस, पत्रकारिता, बिउ बिजनको कार्य, शिक्षण पेसा आदिमा कार्य गर्नुहुन्छ या परामर्श सेवा दिने कार्यमा कुनै पनि क्षेत्रमा लेखनको काम या बोलेर गरिने कुनै पनि कार्यमा यदि तपाईँ संलग्न हुनुहुन्छ भने बुध ग्रहले यो महिनाभरि शुभ फल दिइरहेको अवस्था छ। तपाईँको प्रतिभा, दक्षता र योग्यता प्रदर्शन गर्ने अवसर पाउनुहुनेछ। महत्त्वपूर्ण व्यक्तित्व र विद्वानहरूसँग सम्पर्क बढ्न सक्नेछ। मान बढ्नेछ, ख्याति बढ्नेछ। स्वतन्त्र र आफ्नै बुद्धि विवेकमा चल्नुहोला। अरूको दबावमा रहेर कार्य गर्नुपर्ने स्थिति पनि आउन सक्छ कि भन्ने यो बुध ग्रहले देखिएको अवस्था छ। त्यसैले आफ्नै सोचबुझ र आफ्नै स्वतन्त्र रहेर अगाडि बढ्नुहोला। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह 8 गतेसम्म तपाईँको 12औं स्थानमा गोचरमा रहँदासम्म तपाईँलाई 8 गतेसम्म भने तपाईँको विलासीपूर्ण घुमफिर गर्न, मनोरञ्जन आदिमा अलिकति खर्चमा वृद्धि हुन सक्ने यो शुक्र ग्रहले देखिन्छ। 8 गते पछिको समय भने तपाईँलाई शुभ समय रहनेछ। शुक्र ग्रहले शुभ फल दिनेछ। 8 गतेपछि 8 गते पछिको समय तपाईँलाई सुखद वातावरणहरू बन्नेछन्। धन धान्यमा वृद्धि हुनेछ। आर्थिक स्थिति बलियो हुनेछ। मन आनन्दमय हुनेछ। सुखको अनुभूति हुनेछ। गीत, सङ्गीत, कला, मनोरञ्जन आदि कुनै पनि विलासी वस्तुहरूको व्यापार व्यवसाय गर्नुहुन्छ, फलफुल व्यापार गर्नुहुन्छ, फर्निचर आदिको कारोबार गर्नुहुन्छ भने तपाईँलाई यो महिना 8 गते पछिको समय एकदमै शुभ फल रहेको शुक्र ग्रहले दिइरहेको अवस्था हो। तपाईँमा विलासी वस्तुप्रति, सौन्दर्य सामग्रीप्रति अभिरुचि बढ्नेछ। सेयर कारोबारबाट पनि लाभ मिल्नेछ। आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन्। पति पत्नी, प्रेमी प्रेमिका बीच पनि सुमधुर सम्बन्ध भएर जान सक्ने अवस्था यो शुक्र ग्रहले दिएको अवस्था छ। मेष राशि हुने जनहरूको लागि यो महिना भाग्य उदय हुन सक्ने दिनहरू रहनेछन्। 1 गते, 5 देखि 10 गतेसम्म, 13 गते, 14 गते, 18 गते, 19 गते, 25 गतेदेखि 29 गतेसम्म तपाईँको लागि शुभ दिन रहनेछन्। यी दिनहरूमा गरिएका कुनै पनि कार्यहरूबाट तपाईँलाई दीर्घकालीनसम्म लाभ मिल्नेछ। मेष राशिको लागि सदैव शुभ दिशा पूर्व, शुभ रङ्ग रातो, भाग्यशाली अङ्क 3 र 11, इष्टदेव श्री लक्ष्मीनारायण, मन्त्र ओम श्री लक्ष्मीनारायण नमः। दैनिक बिहान जप गर्ने गर्नुहोस्, तपाईँलाई लाभ मिल्नेछ। लागौँ दोस्रो राशि वृषभ राशितर्फ।
टरस वृष राशि,
वृषभ राशि हुने जनहरूको लागि यो जेठको महिना के कस्तो रहनेछ, आउनुहोस् यसै बारेमा चर्चा हुँदैछ आज। यो जेठको महिनाभरि तपाईँको राशिमै सूर्य ग्रहको गोचर रहेको अवस्था हो। तपाईँको आफ्नै राशिमा सूर्य ग्रहको प्रवेश रहेको छ। यो महिनाभरि शिक्षा, दीक्षा र ज्ञान दिने लिने क्षेत्रहरूमा खटिएर कार्य गर्नुहुन्छ भने यो महिना तपाईँलाई विशेष सफलता मिल्न सक्नेछ। ठुला बडा र अभिभावकहरूको सम्मान व सहानुभूति प्राप्त हुनाले नसोचेका विवादित मुद्दाहरू सजिलै सुल्झाउन मद्दत मिल्नेछ। सूर्य तपाईँकै राशिमै रहेको अवस्था हो। यसको प्रभावले तपाईँका पेसा, व्यवसाय, रोजगारको क्षेत्रमा राम्रा र शुभ अवसरहरू प्राप्त गर्ने अवसर यो महिनाभरि तपाईँलाई मिल्ने देखिन्छ। सार्वजनिक क्षेत्र या सरकारी क्षेत्रबाट कुनै महत्त्वपूर्ण जिम्मेवारी प्राप्त हुन सक्नेछ। सरकारी काम कार्य मुद्दा मामिलामा लाभ प्राप्त हुनेछ। तपाईँले सोचे जस्तै लाभ प्राप्त हुन सक्ने देखिन्छ। तपाईँको व्यक्तित्वमा अचानक परिवर्तन आएको तपाईँले महसुस गर्नुहुनेछ। आत्मविश्वास र निर्णय गर्ने क्षमताको विकास हुनेछ। जस्तो कठिन कार्यलाई पनि आफ्नै सुझबुझले सुल्झाउन सक्ने तपाईँमा आत्मविश्वासको वृद्धि हुनेछ। अधिकतम क्षेत्रहरूमा सफलता र लाभ मिल्नेछ। व्यावसायिक क्षेत्रमा पहिलाका विवादित विषयहरूलाई व्यवस्था गरेर अघि बढ्नुहुनेछ र नयाँ योजनाहरू बढाउन सक्नुहुनेछ। गरिरहेको कार्यक्षेत्रलाई केही नयाँपन गरेर परिवर्तन गरेर लैजाने, त्यसलाई अझ गति दिएर अगाडि बढाउने तपाईँमा सोचको विकास हुनेछ, जो तपाईँको लागि सकारात्मक रहनेछ। सामाजिक सक्रियतामा वृद्धि हुनेछ। यस अवधिमा राम्रो छवि समाजमा स्थापित गर्न सफल हुनुहुनेछ। सूर्य ग्रह तपाईँको राशिमै रहेको अवस्थामा तपाईँमा अलि बढी चिडचिडापन र रिस अलि बढी हुन सक्ने यो अवस्था देखिन्छ। त्यसैले रिसलाई अलि कन्ट्रोल गरेर अघि बढ्नुपर्नेछ यो महिनाभरि तपाईँमा।
यदि सरकारी कार्यक्षेत्रमा उच्च ओहदामा कार्य गर्दै हुनुहुन्छ भने लाभ साथै मान सम्मान पाउन सफल हुनुहुनेछ। अलि इमान्दारिताको साथ आफ्नो कर्तव्यलाई पुरा गर्नुहोला। यो महिना सूर्य ग्रह तपाईँको राशिमै रहेको अवस्था हो। यो त थियो तपाईँलाई सूर्य ग्रहबाट प्राप्त हुने फल। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 7 गतेसम्म तपाईँको राशिदेखि 12औं स्थानमा रहे पनि 7 गतेपछि तपाईँको लागि तपाईँको राशिमै रहेर शुभ फल प्रदान गरेको अवस्था छ। 7 गतेसम्म भने यदि तपाईँ लेखन, पत्रकारिता, सम्पादन आदि कार्यमा कार्य गर्नुहुन्छ भने अलि होसियारी र सजगको साथ कार्य गर्नुहोला। तपाईँलाई नसोचेको स्थानबाट कुनै अब्जसहरू पनि आउन सक्छ कि भन्ने यो बुध ग्रह 12औं स्थानमा रहँदा देखिएको हो। 8 गतेपछि बुध ग्रह तपाईँको राशिमै प्रवेश हुनसाथ तपाईँको प्रतिभा र दक्षतामा योग्यता प्रदर्शन गर्ने अवसर पाउनुहुनेछ। महत्त्वपूर्ण व्यक्तित्व र विद्वानहरूसँग सम्पर्क बढ्नेछ, मान बढ्नेछ, ख्याति बढ्नेछ। स्वतन्त्र र आफ्नै बुद्धि विवेकमा चल्नुहोला। अरूको दबावमा रहेर कार्य गर्नुपर्ने स्थिति पनि आउँछ कि भन्ने यो बुध ग्रह तपाईँको राशिमा रहँदा देखिएको हो। खास गरी तपाईँ यदि लेखन, सम्पादन, प्रेस, पत्रकारिता आदिमा कार्य गर्नुहुन्छ भने तपाईँलाई बुध ग्रहले यो फल दिएको अवस्था हो। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह यो महिना अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह यो महिना 8 गतेसम्म तपाईँको राशिदेखि 11औं स्थानमा रहँदा तपाईँलाई शुक्र ग्रहबाट भने शुभ फल प्रदान भएको अवस्था हो। तपाईँले गरेका हरेक प्रयासहरूमा सफलता मिल्नेछ। मित्रहरू र सहयोगीहरूले पूर्ण सहयोग गर्नेछन्। दाम्पत्य जीवन, पारिवारिक जीवन खुसहाल रहनेछ। गीत, सङ्गीत, कला आदिमा रुचि बढ्नेछ। आर्थिक स्तर सुधार भएर जानेछ। आम्दानीका स्रोतहरू फेला पर्नेछन्। 8 गतेपछिको समय भने तपाईँलाई अलि विलासी वस्तुहरूमा खर्चमा वृद्धि हुन सक्नेछ। मनोरञ्जनमा धेरै अभिलाषा बढ्नाले 8 गतेपछि भने तपाईँ सुख सुविधामा, भ्रमणमा, माङ्गलिक कार्यको कारण खर्चमा केही वृद्धि हुन सक्छ। मनोरञ्जनमा धेरै अभिलाषा बढ्नको कारणले तपाईँको खर्चमा अलिकति वृद्धि हुन सक्छ कि भन्ने शुक्र ग्रह 12औं स्थानमा रहँदा देखिन्छ। साथै पति पत्नी, प्रेमी प्रेमिका बीच पनि आफ्नो अभिलाषा पनि पूर्ण हुनेछ। रमाइलो र मनोरञ्जन गर्नमा धन खर्च हुनेछ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रहले भने यो महिनाभरि शुभ फल प्रदान गरेको अवस्था हो। 7 गतेसम्म दशम स्थानमा र 7 गतेपछि 11औं स्थानमा मङ्गल ग्रहको गोचर रहनेछ। खास गरी तपाईँ यदि न्याय, कानुन, सुरक्षा निकायसँग सम्बन्धित क्रियाकलापमा संलग्न व्यक्ति हुनुहुन्छ भने यस अवधिमा राम्रो उपलब्धि हात पर्न सक्नेछन्। घर परिवारबाट सहयोग र आशीर्वाद प्राप्त हुनेछ। मङ्गलको सप्तम दृष्टि चतुर्थ स्थानमा रहनाले जग्गा, जमिन, भूमि, भवन आदिसँग सम्बन्धित कार्यमा संलग्न हुनेहरूलाई राम्रो लाभ मिल्नेछ। मसिन, औजार आदिको प्रयोग गरेर कार्य गर्नुहुन्छ भने पनि तपाईँलाई राम्रै उपलब्धि हात लाग्नेछ। तपाईँको पद प्रतिष्ठामा आनन्दमा वृद्धि हुनेछ। मनमा उत्साह र उमङ्गसहित तपाईँमा हिम्मत र जोशको वृद्धि हुनेछ। सरकारी कार्यक्षेत्रहरूमा रहेर कार्य गर्नुहुन्छ भने पनि राम्रो समय रहेको हो। यो तपाईँलाई मङ्गल ग्रहबाट प्राप्त भएको फल हो यो महिनाभरि। वृषभ राशि हुने जनहरूको लागि यो महिना भाग्य उदय हुन सक्ने दिनहरू 1 गतेदेखि 4 गतेसम्म, 8 गतेदेखि 12 गतेसम्म, 15 गते, 16 गते, 17 गते, 20 गते, 21 गते, 22 गते, 27 देखि 29 गतेसम्मको दिन शुभ दिनहरू रहनेछन्। यी दिनहरू अन्य दिनहरूभन्दा शुभ साइत हुने दिनहरू हुन्। यी दिनहरूमा गरिएका कुनै पनि कार्यहरूबाट तपाईँले दीर्घकालीनसम्म लाभ लिन सक्नुहुनेछ। वृषभ राशिको लागि सदैव शुभ दिशा दक्षिण, शुभ रङ्ग निलो र घिउ रङ्ग, भाग्यशाली अङ्क 4 र 12, इष्टदेव विराट स्वरूप भगवान नारायण, मन्त्र ओम विश्वस्वरूपाय नमः। दैनिक बिहान जप गर्ने गर्नुहोस्, तपाईँलाई लाभ मिल्नेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जनहरूको लागि यो जेठको महिना के कस्तो रहनेछ, आज यसै विषयमा चर्चा हुँदैछ। यो जेठको महिनाभरि सूर्य ग्रह तपाईँको राशिदेखि 12औं स्थानमा गोचरमा रहेको अवस्था हो। यो अवधिभरि तपाईँको राशिदेखि 12औं भावमा सूर्य ग्रहको प्रवेश रहेको अवस्थामा 12औं भावको सूर्यले तपाईँलाई यो महिना बाध्यात्मक रूपमा केही खर्चमा वृद्धि हुन सक्छ कि भन्ने अवस्था देखिन्छ। तपाईँले नसोचेको क्षेत्रहरूमा खर्च गर्नुपर्ने अवस्था आउन सक्छ। रकम लेनदेनको कारोबारमा अलि सतर्कता अपनाउनु पर्नेछ। कसैलाई ऋण दिँदै हुनुहुन्छ या ऋण लिँदै हुनुहुन्छ भने त्यो रकमबाट तपाईँले दीर्घकालसम्म लाभ लिनलाई अलि कठिन हुन्छ कि भन्ने यो सूर्य ग्रह 12औं स्थानमा रहेको अवस्थामा देखिन्छ।
त्यसैले नवीन क्षेत्रहरूमा ठूलो रकम लगानी गर्न पनि उचित समय 12औं स्थानमा सूर्य ग्रह रहँदा मानिँदैन। कुनै पनि नवीन क्षेत्रमा लगानी चाहिँ नगर्नुहोला यो महिना। खास गरी घर बाहिर बस्ने, विदेशमा रहेर कार्य गर्दै हुनुहुन्छ भने तरक्की र उन्नति भने हुनेछ। वैदेशिक यात्रामा जाने प्रयास गर्दै हुनुहुन्छ भने सकारात्मक नै रहनेछ। तर गोचरको आधारमा 12औं स्थानमा सूर्यले सबै क्षेत्रमा राम्रो फल भने दिँदैन। तपाईको कमी कमजोरीको फाइदा उठाउनेहरू, तपाईलाई गलत कार्यमा उक्साएर तपाईबाट फाइदा लिनेहरू सक्रिय रहने हुँदा जुनसुकै कार्यक्षेत्रमा पनि तपाई कार्य गर्दै हुनुहुन्छ अलि इमान्दारीको साथ आफ्नै सुझबुझले अघि बढ्नुभयो भने तपाईलाई राम्रै रहनेछ। सूर्य ग्रह तपाईको राशिदेखि छैठौं स्थान भावमा पूर्ण दृष्टि रहेको अवस्था हो। तपाईलाई पहिलेदेखि ऋण, रोग आदि थिए भने तपाईले प्रयास गर्नुभयो भने केही हदसम्म पनि छुटकारा भने पाउन सक्नुहुनेछ। यद्यपि केही बाध्यात्मक रूपमा खर्चको सामना भने नहोला भन्न सकिँदैन। त्यसैले तपाईले अनावश्यक रूपमा खर्च नगर्नुहोला। यदि तपाई व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने आफ्नो व्यवसायमा व्यस्त रहनुहोला यो महिनाभरि। तपाईमा आएको जिम्मेवारी समयमा नसिद्धिने हो कि भन्ने पनि यो सूर्य ग्रह 12औं स्थानमा रहँदा देखिन्छ। घर परिवारको साथ र सहयोगमा कमीको कारण मन खिन्न हुन सक्छ। 12औं घरमा सूर्यको गोचर रहँदा आत्मविश्वासको कमी, काम गर्नमा जोसको कमी भएको अनुभूति हुन सक्नेछ। खास गरी यदि तपाईँ सरकारी कामकाजमा जाँदै हुनुहुन्छ भने पनि अनावश्यक झमेला आइपर्ने हो कि भन्ने समयले देखिन्छ। समयमा कार्य नबन्ने यस्तो अवस्था पनि आउन सक्छ। यो महिना सूर्य ग्रहलाई बलियो बनाउन सूर्यको आराधना गरेर अघि बढ्नुपर्ने देखिन्छ। तपाईले प्रत्येक बिहान उदाउँदो सूर्यलाई जल अर्पण गर्दा तपाईलाई सूर्य ग्रहबाट प्राप्त हुने फलमा केही न केही सकारात्मक हुनेछ। तपाईले सूर्यलाई जल अर्पण गर्दा ओम घृणी सूर्याय नमः को मन्त्र जप गर्दै तपाईले जल अर्पण गर्नुहोला। तपाईलाई सूर्य ग्रहबाट नकारात्मक फलहरूमा सकारात्मक हुनमा मद्दत पुग्नेछ। यो त थियो तपाईलाई सूर्य ग्रहबाट प्राप्त यो महिनाको लागि फल। सूर्य ग्रहबाट केही अशुभ फलहरू प्राप्त भए पनि तपाईलाई शुक्र ग्रहले भने यो महिना शुभ फल प्रदान गरेको अवस्था हो। शुक्र ग्रहले तपाईलाई शुभ फल प्रदान गरेको अवस्था छ। तपाईले गरेका हरेक प्रयासहरूमा सफलता मिल्नेछ। मित्रहरू र सहयोगीहरूले पूर्ण सहयोग गर्नेछन्। दाम्पत्य जीवन, पारिवारिक जीवन खुसहाल रहनेछ। गीत, सङ्गीत, कला आदिमा रुचि बढ्नेछ। आर्थिक स्तर सुधार हुनेछ। आम्दानीका स्रोतहरू फेला पर्नेछन्। यो अवधिभरि तपाईलाई उच्च पदस्थ व्यक्तिहरूसँग सम्बन्ध स्थापित हुन सक्नेछ। व्यापार व्यवसायको क्षेत्रमा तरक्की हुने चाहिँ यो शुक्र ग्रहले देखिएको हो। यो खास गरी तपाईँ यदि फ्यान्सी पसल, कुनै पनि मनोरञ्जन, गीत, सङ्गीत, कला, कुनै पनि विलासी वस्तुहरूको कारोबार गर्नुहुन्छ, फर्निचर आदिको कार्य पेसा गर्नुहुन्छ भने, फलफुल आदिको व्यापार व्यवसाय गर्नुहुन्छ या कृषिजन्य उपजको व्यापार व्यवसाय गर्नुहुन्छ भने तपाईलाई भने राम्रो सफलता मिल्नेछ। यो महिना तपाईले सोचे जस्तो लाभ लिन सक्नुहुनेछ। यो भने तपाईलाई शुक्र ग्रहबाट प्राप्त भएको फल हो। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 7 गतेसम्म 11औं स्थानमा रहेको अवस्था हो। त्यसपछि फेरि तपाईको 12औं स्थानमा बुध ग्रह गोचर रहनेछ। 7 गतेसम्म 11औं स्थानमा बुध ग्रह रहनेछ। त्यस अवधिभरि तपाईँ विद्यार्थी वर्गहरूलाई पनि राम्रो रहनेछ। शिक्षण पेसा, लेखन सम्पादन आदि कार्य पेसा गर्नुहुन्छ भने पनि तपाईलाई 7 गतेसम्मको समय अति नै शुभ समय रहेको छ। वैदेशिक यात्राहरूबाट पनि सफलता नै मिल्नेछ। 7 गतेपछि भने तपाईलाई यदि कुनै पनि पत्रकारिता पेसा व्यवसाय गर्नुहुन्छ भने अलि सजग रहेर कार्य पेसा गर्नुहोला। तपाईमाथि कसैले आरोप या झुठा आरोपहरू पनि लाउन सक्नेछ। यो बुध ग्रह 12औं स्थानमा रहँदाको अवस्था हो। तपाईको खर्चमा केही वृद्धि हुन सक्छ। अलि खर्चमा कन्ट्रोल गरेर अघि बढ्नुहोला। मङ्गल ग्रहले तपाईलाई 7 गतेसम्म केही अशुभ फलहरू दिए पनि 7 गतेपछि भने तपाईलाई शुभ फल प्रदान गरेको अवस्था हो। 7 गतेसम्मको अवधिमा तपाईले यदि मसिन, औजार, अस्त्र शस्त्र प्रयोग गरेर कार्य गर्नुहुन्छ भने अलि होसियारीसँग कार्य गर्नुपर्छ है भन्ने यो मङ्गल ग्रह 9औं स्थानमा रहँदा दिएको अवस्था हो। 7 गतेपछिको समय भने तपाईलाई शुभ फल मङ्गल ग्रहबाट पनि प्राप्त भएको अवस्था छ। खास गरी यदि तपाईँ न्याय, कानुन, सुरक्षा निकायसँग सम्बन्धित क्रियाकलापमा संलग्न हुनुहुन्छ भने तपाईलाई मङ्गल ग्रहले 7 गतेपछिको समय शुभ फल प्रदान गरेको अवस्था छ। घर परिवारमा साथ सहयोग मिल्नेछ। मङ्गलको सप्तम दृष्टि चतुर्थ स्थानमा रहनाले जग्गा, जमिन, भूमि, भवन आदिसँग सम्बन्धित कुनै पनि कार्य पेसा गर्नुहुन्छ भने, मेसिन, औजार आदि प्रयोग गरेर भूमि खनन सम्बन्धी कार्य गर्नुहुन्छ भने पनि तपाईलाई मङ्गल ग्रहले 7 गतेपछि शुभ फल प्रदान गरेको अवस्था हो।
अब यो महिना मिथुन राशि हुने जनहरूको लागि यो जेठको महिना भाग्य उदय हुन सक्ने दिनहरू 1 गतेदेखि 6 गतेसम्म, 9 गतेदेखि 14 गतेसम्म, 18 गते, 19 गते, 23 गते, 24 गते, 30 गते र 31 गतेको दिनहरू तपाईको लागि शुभ दिनहरू रहनेछन्। यी दिनहरूमा गरिएका कुनै पनि कार्यहरूबाट तपाईलाई दीर्घकालीनसम्म लाभ मिल्नेछ। मिथुन राशिको लागि सदैव शुभ दिशा पश्चिम, शुभ रङ्ग हरियो, भाग्यशाली अङ्क 1 र 5, इष्टदेव विष्णु भगवान, मन्त्र ओम केशवाय नमः दैनिक कम्तीमा 14 पटक जप गर्ने गर्नुहोस्, तपाईलाई लाभ मिल्नेछ। लागौँ अब चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जनहरूको लागि यो महिना भाग्यशाली महिना रहेको छ। तपाईको राशिदेखि 11औं स्थानमा सूर्य ग्रहको उपस्थिति रहेको अवस्था हो। यो अवधिमा तपाईलाई विशिष्ट व्यक्तिहरूको साथ र समर्थन र समीपता पाउन सकिने समय रहेको छ। रोकिएका र अधुरा कार्यहरू बन्ने तथा जिम्मेवारीहरू बन्ने महिना रहेको छ। आय आर्जनको मार्ग बलियो बन्नाले थप हौसला बढ्नेछ। इच्छा र आकांक्षाहरू पूर्ण हुनेछन्। चल अचल सम्पत्तिहरू जोड्ने अवसरहरू मिल्नेछन्। सामाजिक राजनीतिक हैसियत र आय आर्जनमा वृद्धि हुनेछ। तपाईको आम्दानीमा अत्यधिक वृद्धि हुनुको साथै सरकार र प्रशासन क्षेत्र दुवैको साथ र सहयोग प्राप्त गर्नुहुनेछ। धर्म कर्ममा रुचि बढ्नेछ। तीर्थ यात्रामा जाने योजनाहरू तपाईले बनाउन सक्नुहुनेछ। विदेशमा हुनुहुन्छ या विदेशको यात्रामा जान चाहनेहरूको लागि पनि यो महिना बलियो सम्भावना रहेको देखिन्छ। लाभ भावमा रहेको सूर्यको पाँचौं स्थानमा पूर्ण दृष्टि हुने गर्दछ। त्यसैले विद्यार्थीहरूले यो समयमा उत्कृष्ट नतिजाहरू प्राप्त गर्ने समय रहेको छ। विद्यार्थीहरूको बौद्धिक क्षमतामा विकास र वृद्धि भएर जानेछ। पठन पाठनको क्षेत्रमा समेत प्रगति गर्न सक्ने समय रहेको छ। अघिदेखि रोकिएका र अधुरा कुनै कार्यहरू छन् भने सहज रूपमा यो महिना सुचारू गर्न नसकेका कार्यहरूलाई अघि बढाउन सक्नुहुनेछ। तपाईँले सामान्य पहल गर्दा पनि तपाईँका ती अधुरा र अपुरा कार्यहरू सजिलै अघि बढ्नेछन्। तपाईँको आफ्नो बौद्धिक क्षमताले गर्दा अरूलाई पनि आफूप्रति आकर्षित गर्न सक्नुहुनेछ। स्वास्थ्यले पनि साथ दिनेछ। तपाईँ स्वस्थ रहनुहुनेछ। तपाईँको कार्यको प्रशंसासँगै मान सम्मानमा वृद्धि हुनेछ। ठुला बडा आफन्तजन सबैको साथ र सहयोग तपाईँलाई मिल्नेछ। यो महिनाभरि शुक्र ग्रह र बुध ग्रहले पनि तपाईँलाई शुभ फल प्रदान गरिरहेको अवस्था हो। शुक्र ग्रहले यो महिनाभरि तपाईँको दशम स्थानमा र नवम स्थानमा गोचरमा रहेर तपाईँलाई शुभ फल प्रदान गरेको अवस्था हो। यो अवधिभरि शुक्र ग्रहद्वारा तपाईँलाई उच्च पदस्थ व्यक्तिहरूबाट साथ र सहयोग मिल्नेछ। मातापिता र गुरुजनहरूसँग सुमधुर सम्बन्ध कायम रहनेछ। जीवनसाथीले आफ्नो कार्यक्षेत्रमा प्रगति गर्नेछन्। यस अवधिमा सुदूर र दुर्गम स्थानहरूमा भ्रमण हुन सक्नेछ। पारिवारिक सुखद र अनुकूल रहनेछ। पति पत्नी प्रेमी प्रेमिकामी सुमधुर सम्बन्ध कायम रहनेछ। तपाईँको कडा मेहनतले गरिएका हरेक कार्यहरूबाट तपाईँलाई दोहोरो लाभ मिल्न सक्ने समय रहेको छ। उच्च पदस्थ व्यक्तिहरूसँग सम्बन्ध स्थापित हुनाले तपाईँका अपुरा र अधुरा कार्यहरू सफल हुनेछन्। व्यापार व्यवसायको क्षेत्रमा पनि तरक्की हुनेछ। बुध ग्रहको प्रभावले यो महिना विद्यार्थीहरूलाई उत्कृष्ट महिना रहनेछ। तपाईँको बोलीको प्रभाव बन्नाले तपाईँले बोलीको भरमा आफ्नो कार्य बनाउन सफल हुनुहुनेछ। प्रसिद्ध व्यक्तिहरूसँग सम्बन्ध बढ्नेछ। समाजमा मान सम्मान बढ्नेछ। प्राप्त अवसरहरूलाई सदुपयोग गर्नाले दीर्घकालीनसम्म लाभ लिन सकिनेछ। मङ्गल ग्रहले पनि यो महिना त्यति शुभ फल मध्यम फल दिइरहेको अवस्था हो। यदि तपाईँ मसिन, औजार, अस्त्र शस्त्र आदि प्रयोग गरेर कुनै कार्य पेसा गर्दै हुनुहुन्छ भने अलि सजग रहेर कार्य गर्नुहोला। अलि होसियारीमा रहेर आफ्नो कार्य पेसामा रहनुहोला। केही चोटपटक आदिको भए पनि यो मङ्गल ग्रहको अष्टम स्थानमा 8-7 गतेसम्म रहन देखिन्छ। 7 गतेपछि नवम स्थानमा मङ्गल ग्रह गोचर रहेको अवस्था हो। कुनै लामो यात्राहरूमा जाँदै हुनुहुन्छ भने, कुनै बाइक वाहन आदि चलाएर जाँदै हुनुहुन्छ भने अलि होसियारीपूर्वक वाहन बाइक प्रयोग गर्नुहोला। यो महिना कुनै पनि नवीन कार्य या शुभ कार्य गर्ने सोचमा हुनुहुन्छ भने यी दिनहरू तपाईँको लागि शुभ र भाग्य उदय हुन सक्ने दिनहरू हुनेछन्। 5 गते, 6 गते, 7 गते, 8 गते, 11 गतेदेखि 17 गतेसम्म, 20 गतेदेखि 22 गतेसम्म, 25 गतेदेखि 26 गते यी दिनहरू तपाईँको लागि शुभ रहनेछन्। कर्कट राशिको लागि सदैव शुभ दिशा उत्तर, शुभ रङ्ग सेतो, भाग्यशाली अङ्क 2 र 6, इष्टदेव ब्रह्मा विष्णु महेश्वर, मन्त्र ओम सत्यरूपाय नमः। दैनिक कम्तीमा पनि 13 पटक जप गर्ने गर्नुहोस्, तपाईँलाई लाभ मिल्नेछ।
लागौँ अब पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि।
सिंह राशि हुने जनहरूको लागि यो ज्येष्ठको महिना के कस्तो रहनेछ, आज यसै विषयमा चर्चा हुँदैछ। यो महिना सूर्य ग्रह तपाईको राशिदेखि दशम स्थानमा कर्म स्थानमा रहेको अवस्था हो। यो समयमा तपाईको मन र इच्छा आकांक्षालाई पूरा गर्ने समय रहेको छ। त्यसैले यो महिना सिंह राशिको लागि पनि भाग्यशाली महिनाको रूपमा लिन सकिन्छ। यो महिनाभरि तपाईको मन, इच्छा र आकांक्षालाई पूरा गर्नुहुनेछ। अरूको मन जितेर आफ्नो कार्य सजिलै पूरा गर्न सक्नुहुनेछ। पहिलेदेखि लगानी गरिएका ठाउँहरूबाट सफलताहरू हात लाग्नेछन्। पहिलेदेखि लगानी गरिएका ठाउँबाट तपाईले चाहे जस्तै लाभ मिल्नेछ। तपाईले यो महिना धेरै व्यक्तिहरूको मन जितेर आफ्नो कार्य सजिलै बनाउन सफल हुनुहुनेछ। जस्तो जोखिम कार्यलाई पनि सजिलै पूरा गर्न सफल हुनुहुनेछ। आफन्तजन, घर परिवारमा सबैको साथ र समर्थन प्राप्त गर्नुहुनेछ। कर्म क्षेत्रमा गरिएको लगानी र मेहनतको कारण विभिन्न अवसरहरूले तपाईलाई पछ्याउनेछन् तथा उच्च ओहदामा रहेका व्यक्तिहरूसँग मित्रता बढ्ने समय पनि रहेको छ। सूर्य दशम भावमा छ। तपाईको कडा मेहनतले गरिएका कुनै पनि कार्यबाट आफ्नो वर्चस्व कायम गर्ने समय तपाईलाई रहेको छ। तपाईलाई असीमित सफलता प्राप्त गर्ने अवसरको आगमन यो महिना भएको छ। मान सम्मानको साथ आफ्नो कार्यक्षेत्रमा नेतृत्वदायी भूमिकामा रहेर कार्य गर्ने अवसर मिल्नेछ। करियर र कीर्ति प्रदान गर्ने स्थानमा सूर्य ग्रहको गोचर रहेको छ। सूर्य ग्रह दशम स्थानमा गोचरमा रहेको अवस्थामा तपाईको लागि अति नै महत्त्वपूर्ण हुनेछ। यस अवधिमा तपाईले आफ्नो जीवनमा महत्त्वपूर्ण उपलब्धिहरू हात पार्न सक्नुहुनेछ। यस अवधिमा जीवनका विविध क्षेत्रहरूमा महत्त्वपूर्ण सुधारहरू हुनेछन्। व्यक्तित्व विकासमा महत्त्वपूर्ण बदलावहरू हुनेछन्। कार्यक्षेत्रमा नेतृत्वदायी भूमिका मिल्न सक्नेछ। पहिचान र प्रतिष्ठामा वृद्धि हुनेछ। नोकरी गर्नुहुन्छ भने आफूले पाएको जिम्मेवारी सहजै पूरा गर्न सक्नुहुनेछ। व्यापार व्यवसायमा सानो लगानीले नै उचित प्रतिफल मिल्न सक्नेछ। घर, जग्गा, भूमि, भवन, वाहन आदिबाट पनि लाभ मिल्ने समय रहेको छ। सामान्य लगानीले नै महत्त्वपूर्ण कार्यलाई अगाडि बढाउन सहज हुनेछ। सामान्य लगानीले नै लक्ष्यमा पुग्न सक्दा तपाईको मन खुसी हुनेछ। परिवारमा खुसियालीको माहौल रहनेछ। तपाईमा जोस र हिम्मतमा वृद्धि हुनेछ। विदेशमा रहेर कार्य गर्नुहुन्छ भने पनि तपाईलाई सफलता मिल्नेछ। विदेश यात्रामा जाने सोचमा हुनुहुन्छ भने पनि तपाईलाई यो महिना सजिलै आफ्नो कार्य बन्न सक्ने समय रहेको छ। यो त थियो तपाईलाई सूर्य ग्रहबाट प्राप्त हुने फल। यो महिना तपाईलाई बुध ग्रहले पनि शुभ फल दिइरहेको अवस्था छ। बुध ग्रह तपाईको राशिदेखि 7 गतेसम्म नवौं स्थान र दशौं स्थानमा बुध ग्रह रहेको अवस्थामा तपाईलाई बुध ग्रहको प्रभावले यो महिना विद्यार्थीहरूलाई पनि उत्कृष्ट महिना रहनेछ। तपाईको बोलीको प्रभाव बन्नाले तपाईले बोलीको भरमा आफ्नो कार्य बनाउन सफल हुनुहुनेछ। प्रसिद्ध व्यक्तिहरूसँग सम्बन्ध बन्नेछ। समाजमा मान सम्मान बन्नेछ। प्राप्त अवसरलाई सदुपयोग गर्नाले दीर्घकालीनसम्म लाभ लिन सकिनेछ। आफ्नो बुद्धि र आफूमा भएको कला प्रस्तुत गरेर राम्रो लाभ लिन सकिने महिना रहेको छ। यात्राहरूबाट पनि राम्रो लाभ प्राप्त हुनेछ। 7 गतेसम्म भने तपाईँ अलि खर्चमा अलिकै वृद्धि हुन्छ कि भन्ने शुक्र ग्रह अष्टम स्थानमा रहेको अवस्था हो। 7 गतेसम्म विलासी वस्तुहरूमा खर्च बढ्न सक्छ। खर्चलाई नियन्त्रण गरेर अघि बढ्नुहोला। 7 गतेपछि भने तपाईँलाई शुभ समय रहनेछ। परिवारमा सुखद र अनुकूल रहनेछ। पति पत्नी प्रेमी प्रेमिका बीच सुमधुर सम्बन्ध कायम रहनेछ। तपाईँको कडा मेहनतले गरिएका हरेक कार्यहरूबाट दोहोरो लाभ मिल्न सक्ने समय रहेको अवस्था हो। मङ्गल ग्रहले भने यो महिना तपाईँलाई त्यति शुभ फल प्रदान गरेको अवस्था रहेन। त्यसैले यदि तपाईँ मसिन, औजार आदि, अस्त्र शस्त्र आदि प्रयोग गरेर कार्य गर्नुहुन्छ भने तपाईँले सोचे जस्तो लाभ प्राप्त गर्नको लागि अलि बढी परिश्रम चाहिँ गर्नुपर्नेछ। साथै अलि होसियारीपूर्वक मसिन औजार प्रयोग गर्नुपर्ने समय यो जेठको महिना तपाईँलाई देखिन्छ। यो मङ्गल ग्रहले यस्तो अवस्था देखिन्छ। सप्तम स्थान र अष्टम स्थानमा यो महिनाभरि मङ्गल ग्रह गोचरमा रहँदा मसिन औजारहरू प्रयोग गर्दा अलि होसियारीपूर्वक गर्नुपर्छ है भन्ने यो मङ्गल ग्रहले देखिन्छ। अन्य अरू क्षेत्रहरूमा भने तपाईँलाई राम्रै रहनेछ। जेठको महिना सिंह राशिको लागि शुभ दिनहरू 1 गते, 7 गतेदेखि 10 गतेसम्म, 13 गतेदेखि 19 गतेसम्म, 23 गते, 24 गते, 27देखि 29 गतेसम्म यी दिनहरू शुभ र भाग्य उदय हुन सक्ने दिनहरू रहनेछन्।
सिंह राशिको लागि सदैव शुभ दिशा पूर्व, शुभ रङ्ग हल्का रातो र गुलाबी, भाग्यशाली अङ्क 3 र 7, इष्टदेव भगवान श्री कृष्ण, मन्त्र ओम श्री बालमुकुन्दाय नमः। दैनिक बिहान कम्तीमा पनि 14 पटक जप गर्ने गर्नुहोस्, तपाईलाई लाभ मिल्नेछ। लागौँ अब छैठौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जनहरूको लागि यो जेठको महिना के कस्तो रहला त, आज यसै विषयमा चर्चा हुँदैछ। तपाईको राशिदेखि नवौं भाग्य स्थानमा सूर्य ग्रहको भ्रमण रहेको अवस्था हो। तपाईद्वारा गरिएका कार्यहरूबाट दोहोरो लाभ मिल्ने समय रहेको छ। आर्थिक दृष्टिकोणले हेर्दा यो महिना तपाईको लागि शुभ र लाभदायक समय रहेको देखिन्छ। काम र व्यापारको क्षेत्रमा सफलता प्रमाणित गर्ने उत्तम समय रहनेछ। तपाई कुनै पनि क्षेत्रमा व्यवसाय या नोकरी गर्नुहुन्छ भने यस अवधिमा तपाईमा आएको जिम्मेवारीहरू सजिलै पुरा गर्ने सक्षम हुनुहुनेछ। तर कहिलेकाहीँ तपाईले परिश्रम गरे अनुरूप लाभ मिल्नमा केही कमी भएको भनी महसुस गर्नुहुनेछ। तपाई दृढ इच्छा र सङ्कल्पको साथ ठुला बडा गुरुहरूको मान सम्मान गर्दै अघि बढ्न सक्नुहुन्छ भने निश्चय पनि तपाईलाई सफलता भनी मिल्न सक्नेछ। गरिआएको कार्यलाई निरन्तरता दिनुहोला। तपाईले कुनै पनि नवीन कार्यको सुरुवात भने यो महिना तपाईको लागि उचित रहने छैन। कुनै पनि नवीन कार्यको सुरुवात भने नगर्नुहोला। पहिलादेखि कुनै काम गर्दै आउनुभएको छ भने त्यसैमा नै तपाईँ व्यस्त रहनु नै तपाईको लागि राम्रो रहनेछ यो महिनाभरि। घरायसी सम्बन्धको कुरा गर्ने हो भने यो महिना पिता या पिता सरहको व्यक्तिको सँगको सम्बन्धमा केही न केही कटुता आउन सक्छ कि भन्ने समयले देखिन्छ। कतिपय कुरामा वैचारिक मतभेद हुन सक्नेछ। तपाईको सोच विचार र घर परिवारमा सोच विचार नमिल्दा कलह र विवाद आउन दिनबाट भने तपाई सचेत रहनुहोला। त्यस्तो अवस्था आइहाले पनि तपाई आफै पछि हटेर समस्या बल्झिन नदिनु नै तपाईको लागि राम्रो समय रहनेछ। पारिवारिक समस्यालाई व्यवस्था गरेर भरसक आफ्नै आफै गर्दै आउनुभएको कार्य पेसामै व्यस्त रहनु नै तपाईको लागि राम्रो रहनेछ यो महिना। विद्यार्थीहरूलाई भने प्रभावशाली गुरुको साथ पाउने र विद्या आर्जनमा नयाँ ज्ञान हासिल गर्न सक्ने अवसर मिल्ने समयले देखाएको छ। अब कुरा गरौँ बुध ग्रह। बुध ग्रह तपाईको 7 गतेसम्म, यो महिनाको 7 गतेसम्म तपाईको अष्टम स्थानमा र 7 गतेपछि भाग्य स्थानमा बुध ग्रहको गोचर रहनेछ। बुध ग्रहले यो महिना शुभ फल प्रदान गरेको अवस्था हो। यो अवधिमा खास गरी तपाईँ लेखन, सम्पादन, प्रेस, पत्रकारिता आदि गर्नुहुन्छ भने तपाईको लागि समय राम्रो रहेको छ। तपाईद्वारा गरिएका कार्यहरूमा सफलता मिल्नेछ। आफ्नो कार्यलाई पूर्ण गर्नमा अत्यधिक उत्साह हुनेछ। सेयर बजार, बिमा आदिबाट पनि लाभ मिल्न सक्नेछ। बुद्धि ज्ञानको वृद्धि हुनेछ। तन्त्र मन्त्र आदिमा रुचि जाग्नेछ। पारिवारिक वातावरण पनि खुसहाल नै रहनेछ। लेखन, सम्पादन, प्रेससँग सम्बन्धित शिक्षण पेसा आदिबाट पनि राम्रै लाभ मिल्नेछ। लामो यात्रामा यदि जाने सोचमा हुनुहुन्छ भने त्यो यात्रा पनि तपाईको सफल र लाभदायक यात्रा नै रहनेछ। विद्यार्थीहरूलाई पनि उत्कृष्ट महिना रहनेछ। तपाईको बोलीको प्रभाव बढ्नेछ। तपाईको बोलीको भरमा आफ्नो कार्यहरू बनाउन सफल हुनुहुनेछ। प्रसिद्ध व्यक्तिहरूसँग सम्बन्ध बन्नेछ। समाजमा मान सम्मान बढ्नेछ। प्राप्त अवसरलाई सदुपयोग गर्नाले दीर्घकालीनसम्म लाभ लिन सकिनेछ। आफ्नो बुद्धि र आफूमा भएको कला प्रस्तुत गरेर राम्रो लाभ लिन सकिने महिना यो महिना रहेको हो। शुक्र ग्रह भने तपाईको सप्तम र अष्टम स्थानमा यो महिना गोचरमा रहेको अवस्था हो। तपाईको विलासी वस्तुमा मनोरञ्जन गर्नमा या घुमफिर गर्नमा अलिकति खर्चमा वृद्धि हुन सक्नेछ। त्यसैले खर्चलाई कहीँ कन्ट्रोल गरेर अघि बढ्नुहोला। शुक्र ग्रहले पनि तपाईलाई मध्यम फल दिइरहेको अवस्था हो। मंगल ग्रहले 7 गतेसम्म शुभ फल प्रदान गरेको अवस्था छ। 7 गतेसम्म मंगल ग्रहले तपाईको राशिदेखि छैठौँ स्थानमा मंगल ग्रहको गोचर रहेको अवस्था हो। यो अवधिभरि तपाईँ यदि प्रशासनिक, न्याय र सुरक्षा निकाय आदिमा कार्य गर्नुहुन्छ भने चौतर्फी लाभ लिन सक्नुहुनेछ। मुद्दा, मामिला आदि भए त्यसबाट लाभ मिल्नेछ। झैँ झगडा, वाद विवादमा कुनै प्रतिस्पर्धामा तपाईको जित हुनेछ। मसिन, औजार आदि प्रयोग गरेर कार्य गर्नुहुन्छ भने त्यसबाट पनि तपाईलाई सोचे जस्तै लाभ लिन सक्नुहुनेछ। 7 गतेसम्म। 7 गतेपछि भने तपाईको राशिदेखि सप्तम स्थानमा मंगल ग्रहको प्रवेश हुनासाथ तपाईलाई मंगल ग्रहले पति पत्नी, प्रेमी प्रेमिका बीच अलि वैचारिक मतभेद हुन सक्नेछ। तपाईको बोलीमा कटुताको कारण तपाईका पार्टनरसँग या प्रेमी प्रेमिकासँग या परिवारसँग वैचारिक मतभेद हुन सक्छ। त्यसैले आफ्नो परिवारलाई एकसाथ र सुमधुर सम्बन्ध बनाएर अघि लैजाने कोसिस गर्नुहोला। साथै मूत्र सम्बन्धी, पेट पाठेघर सम्बन्धी आदि पुरानो कुनै रोग थियो भने त्यो बल्झिन सक्छ, त्यसैले खानपानमा चाहिँ विशेष ध्यान दिनुहोला। साथै 7 गतेपछि तपाईँ कुनै पनि मुद्दा, मामिला, न्याय, झगडा, लफडा आदिमा नफस्नुहोला। शत्रुहरू तपाईँका बन्न सक्नेछन्, शत्रुहरूले दुःख दिन सक्नेछन्। 7 गतेपछिको समय भने मङ्गल ग्रहले तपाईँलाई त्यति राम्रो फल प्रदान गरेन, त्यसैले मसिन, औजार आदि, अस्त्र शस्त्र आदि प्रयोग गरेर कार्य गर्नुहुन्छ भने 7 गतेपछि अलि सजग रहेर कार्य गर्नुहोला। अन्य क्षेत्रहरूमा पनि तपाईँलाई राम्रै रहनेछ यो महिना। कन्या राशि हुने जनहरूले यो महिना कुनै पनि शुभ कार्य गर्ने सोचमा हुनुहुन्छ भने अरू दिनहरूभन्दा यी दिनहरू 2 गते, 3 गते, 4 गते, 9 गतेदेखि 12 गतेसम्म, 15 गतेदेखि 22 गतेसम्म, 25 गते, 26 गतेका दिनहरू शुभ दिन रहनेछन्। यी दिनहरूमा गरिएका कार्यहरूबाट तपाईलाई दीर्घकालीनसम्म लाभ मिल्नेछ। कन्या राशिको लागि सदैव शुभ दिशा दक्षिण, शुभ रङ्ग हरियो, भाग्यशाली अङ्क 4 र 8, इष्टदेव श्री विष्णु भगवान, मन्त्र ओम परमात्माय नमः दैनिक बिहान कम्तीमा पनि 9 पटक जप गर्ने गर्नुहोस्, तपाईलाई लाभ मिल्नेछ। लागौँ अब सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तुला राशि हुने जनहरूको लागि यो जेठको महिना के कस्तो रहनेछ त आउनुहोस् यसै बारेमा चर्चा गरौँ। यो जेठको महिना तपाईको राशिदेखि अष्टम स्थानमा सूर्य ग्रहको गोचर रहेको अवस्था देखियो। तपाईको राशिदेखि आठौं स्थानमा सूर्य ग्रह रहेको अवस्थामा यो अष्टम स्थानमा सूर्य ग्रहले शुभ फल भने प्रदान गर्दैन। यो अवधिभरि, यो महिनाभरि तपाईका विश्वासिला व्यक्ति या आफन्तले नै विश्वासघात गर्न सक्ने समय सूर्य ग्रहको अवस्थाले देखिन्छ। साथै सवारी हाँक्दा, बाटो काट्दा, मसिन औजार आदि प्रयोग गर्दा सावधान चाहिँ हुनुहोला। चोटपटक लाग्न सक्ने अवस्था आठौं स्थानमा रहेको सूर्य ग्रहले देखाउँछ। हरेक काम कार्यमा विघ्न र ढुला सृष्टि हुन सक्ने समय रहेको छ, तर पैतृक सम्पत्ति प्राप्त गर्न सक्ने सम्भावना भने बलियो रहेको छ। तर पिता या पिता सरहको स्वास्थ्यको स्थितिमा भने कमी कमजोरी हुन सक्नेछ। तपाईका गोप्य कुराहरू बाहिरिन सक्नेछन्। तपाईको कमी कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्। तपाईलाई गलत काममा उक्साएर तपाईबाट फाइदा लिन सक्नेहरू सक्रिय रहनाले त्यसैले कसैलाई पनि आँखा चिम्लेर विश्वास नगर्नुहोला। यो महिना तपाईलाई राम्रो हुने छैन। कुनै पनि नवीन कार्यमा हात पनि नहाल्नुहोला। नवीन कार्यको सुरुवात पनि नगर्नुहोला। कुनै पनि नवीन कार्यमा हात नहाल्नुहोला। त्यसमा लगानी गर्नु राम्रो मानिँदैन। आर्थिक कारोबारमा पनि केही अस्थिरता देखा पर्न सक्नेछ। आफ्नै भन्ने व्यक्तिहरूले अन्तिममा आएर बोली फेर्न सक्नेछन्, तपाईको साथ छोड्न सक्नेछन्। तपाईको राशिदेखि अष्टम स्थानमा रहेको सूर्य ग्रहले शुभ फल प्रदान गर्दैन। बहुमूल्य वस्तुहरू गुमाउनु पर्ने स्थिति पनि आउन सक्छ। मानसिक समस्या बल्झिन सक्छ। त्यसैले यो महिना तपाईले विशेष अलि सजग र होसियारीको साथ कदम कदममा अघि बढ्दा होस पुर्याउनुहोला। आफ्नो काम र दायित्वप्रति विशेष सावधानी अपनाउनुको साथै अनावश्यक तनाव र झमेलाबाट टाढै रहेर पहिल्यैदेखि गर्दै आउनुभएको कार्यमै व्यस्त रहनु नै तपाईको लागि यो महिना उत्तम हुनेछ। विषादु वस्तुको प्रयोग गर्दा या बाइक वाहन चलाउँदा अलि विशेष होसियारीको साथ अपनाउनुहोला। तन्त्र मन्त्र विद्यामा पनि तपाईको मन जानेछ। पारिवारिक रूपमा आफ्नो पार्टनरसँग वाद विवाद पनि हुन सक्ने प्रबल सम्भावना सूर्य ग्रहको अवस्थाले देखिन्छ। परिवारमा कसैको स्वास्थ्य स्थितिको कारण तपाईलाई चिन्ताको विषय पनि नहोला भन्न सकिन्न। यो महिना तपाईँ सूर्य ग्रहलाई बलियो बनाएर सूर्य ग्रहबाट प्राप्त नकारात्मक फल कमी गर्न सक्नुहुन्छ। प्रत्येक दिन बिहान ओम घृणी सूर्याय नमः को मन्त्र जप गर्दै सूर्यलाई जल अर्पण गरे तपाईलाई लाभ मिल्न सक्नेछ। यो त थियो तपाईलाई सूर्य ग्रहबाट प्राप्त हुने यो महिनाको फल। सूर्य ग्रहले नकारात्मक फल प्रदान गरे पनि मङ्गल ग्रहले भने यो महिना तपाईलाई 7 गतेपछि शुभ फल प्रदान गरेको अवस्था हो। 7 गतेसम्म मङ्गल ग्रह तपाईको पञ्चम स्थानमा रहँदा यो अवधिभरि तपाईमा अलि बढी चिडचिडापन, बुद्धि र विवेकले काम नगर्दा अनावश्यक कसैसँग वाद विवाद या झमेला निप्ताउन सक्नेछ। सन्तानको स्वास्थ्यको कारण तनाव पनि हुन सक्छ। विद्यार्थीहरूले अलि मेहनतले पठन पाठनमा लाग्नुपर्नेछ 7 गतेसम्म भने 7 गतेपछि भने तपाईलाई यो मङ्गल ग्रहले शुभ फल प्रदान गर्नेछ। तपाईको राशिदेखि छैठौँ स्थानमा मङ्गल ग्रहको प्रवेश हुनासाथ तपाईलाई यदि न्याय र सुरक्षा निकाय आदिमा संलग्न हुनुहुन्छ भने तपाईले चौतर्फी लाभ लिन सक्नुहुनेछ। मुद्दा मामिला आदि भए तपाईँ त्यसबाट मुक्त हुन सक्नुहुनेछ। झैँ झगडा वाद विवादमा कुनै पनि प्रतिस्पर्धामा तपाईको जित हुनेछ। मसिन औजार आदि प्रयोग गरेर कार्य गर्नुहुन्छ भने त्यसबाट पनि तपाईले राम्रो लाभ लिन सक्नुहुनेछ। जोस, हिम्मत र साहसमा वृद्धि हुनाले जस्तो जोखिमयुक्त कार्य गर्न पनि तपाईमा हिम्मत आउनेछ। मङ्गल ग्रहले यो महिना तपाईलाई शुभ फल प्रदान गरेको अवस्था छ। पति पत्नी, प्रेमी प्रेमिका बीच पनि आपसी विश्वास र सुमधुर सम्बन्ध कायम गरेर अघि बढ्नुहोला। साथै विद्यार्थीहरूले पनि अलि मेहनत गर्नुपर्छ यो महिना। तपाईँ यदि लेखन, सम्पादन, प्रेस, पत्रकारिता आदि गर्नुहुन्छ भने 7 गतेसम्म अलि सजग रहेर कार्य गर्नुपर्छ है भन्ने समय यो बुध ग्रहले देखिन्छ। 7 गतेपछि पनि तपाईलाई शुभ फल बुध ग्रहबाट पनि प्राप्त हुनेछ। शुक्र ग्रहले चाहिँ यो महिना अलि बढी खर्चमा वृद्धि गरेको अवस्था हो, त्यसैले अनावश्यक क्षेत्रमा खर्च नगर्नुहोला। विलासी वस्तुहरूप्रति, मनोरञ्जनप्रति, घुमफिर गर्नको लागि खर्चमा केही अलिकति वृद्धि हुन सक्ने यो शुक्र ग्रहले देखियो, त्यसैले खर्चलाई कन्ट्रोल गरेर अघि बढ्नुहोला। पति पत्नी, प्रेमी प्रेमिका सपरिवारमा सुमधुर कायम गरेर अघि बढ्नुहोला। आपसी विश्वास कायम गरेर अघि बढ्नुभयो भने तपाईँलाई यो महिना राम्रै रहनेछ। सूर्य ग्रहले केही अशुभ फल प्रदान गरेको अवस्था चाहिँ देखियो। तपाईँले सूर्यलाई बलियो बनाएर अघि बढ्नुभयो भने तपाईँलाई यो महिना मध्यम खालको फल मिल्नेछ भन्दा उत्तम रहनेछ। यो जेठको महिना तुला राशिको लागि भाग्य उदय हुन सक्ने दिनहरू 1 गते, 5 गते, 6 गते, 11 गतेदेखि 14 गतेसम्म, 18 गतेदेखि 24 गतेसम्म, 28देखि 29 गतेसम्म शुभ दिनहरू रहनेछन्। यी दिनहरूमा गरिएका कुनै पनि कार्यहरूबाट तपाईलाई दीर्घकालीनसम्म लाभ मिल्न सक्नेछ। तुला राशिको लागि सदैव शुभ दिशा पश्चिम, शुभ रङ्ग घिउ रङ र निलो रङ, भाग्यशाली अङ्क 5 र 9, इष्टदेव श्री राम भगवान, मन्त्र ओम श्री रामचन्द्राय नमः दैनिक कम्तीमा पनि 11 पटक जप गर्ने गर्नुहोस्, तपाईलाई लाभ मिल्नेछ। लागौँ अब आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जनहरूको लागि यो जेठको महिना के कस्तो रहला, आज यसै बारेमा चर्चा हुँदैछ। यो जेठको महिनामा तपाईको राशिदेखि सातौं स्थानमा सूर्य ग्रह भ्रमणमा रहनेछ। सप्तम स्थानको सूर्य ग्रहको प्रभावले गर्दा यो महिना असम्भव कार्यहरू आफूले गर्न सक्ने महत्वाकांक्षाभन्दा बाहिरको कार्यमा अल्झेर आफ्नो समय खेर फालेर बस्नु तपाईको लागि राम्रो रहने छैन। सप्तम स्थानमा सूर्य रहेको अवस्थामा तपाईको बोलीमा विशेष प्रभाव हुने, व्यवहार र कुशलता देखाउने समय रहेको छ। तपाईको जीवनसाथीले पनि आफ्नो कार्यक्षेत्रमा कुशलता देखाएर लाभ लिन सक्ने समय हो। पति पत्नी, प्रेमी प्रेमिका बीच सामान्य नै रहने देखिन्छ। तपाई भने स्वस्थ र तन्दुरुस्त नै हुनुहुनेछ। पहिलादेखि स्वास्थ्य बाधा थियो भने त्यसबाट छुटकारा भने मिल्ने समय रहेको छ। सूर्य ग्रह तपाईको राशिदेखि सातौं भावमा गोचरमा रहँदा समय त्यति सहज र प्रतिकूल भने रहने देखिँदैन, रहने छैन। गरिरहेको कार्यमा झमेला आइपर्ने, विशेष त कानुनी प्रक्रियामा फस्न सकिने अवस्था आउन सक्ने समयले देखिएको छ। प्रशासनिक समस्यामा फस्न सकिने सम्भावना रहन सक्छ। सरकारी काम कार्यको लागि जानुभयो भने समयमा काम नबन्ने, काम बने पनि त्यो दिगो रूपमा समाधान नहुने अवस्था आउन सक्ने यो सूर्य ग्रहको अवस्थाले देखिन्छ। आफ्नो कार्यक्षेत्रमा, व्यवसायको क्षेत्रमा अनावश्यक झमेला पनि आइपर्न सक्छ। निकै आशा राखेर गरिएको पहिलाका लगानीहरूबाट पनि राम्रो प्रतिफल नमिल्दा मन खिन्न हुनेछ। साझेदारमा गरिएका कार्यबाट पनि तपाईलाई सन्तुष्टि नमिल्न सक्छ। पार्टनरसँग सामान्य वैचारिक मतभेद पनि उत्पन्न हुन सक्ने देखिन्छ। यो अवधिमा नवीन कार्यमा लगानी नगर्नुहोला, गरिरहेको कार्यमै व्यस्त रहनुहोला, तपाईको लागि राम्रो रहनेछ। व्यावहारिक खर्चमा वृद्धि हुन सक्ने पनि देखिन्छ। यो महिना तपाईले सूर्यलाई बलियो बनाउनु पर्ने देखियो। प्रत्येक दिन बिहान ताम्बाको बेलामा उदाउँदो सूर्यलाई जल चढाउने गर्नुहोस्। ओम गृहिणी सूर्याय नमः जप्दै जल चढाउँदा सूर्यबाट प्राप्त हुने फल तपाईलाई सकारात्मक हुन सक्नेछ। साथै आर्थिक लेनदेनको कारोबार गर्दा पनि अलि सजग र होसियार रहेर गर्नुहोला। यो त थियो तपाईलाई सूर्य ग्रहबाट प्राप्त हुने फल। यो महिना तपाईलाई मंगल ग्रह, बुध ग्रह र शुक्र ग्रहले पनि त्यति शुभ फल प्राप्त गरेको अवस्था चाहिँ देखिएन। त्यसैले यदि तपाईँ प्रेस, पत्रकारिता, लेखन, सम्पादन आदिमा कार्य गर्नुहुन्छ भने पनि अलि सोचबुझ गरेर अलि सजगताको साथ आफ्नो कार्यक्षेत्रमा रहनुहोला। कसैसँग अनावश्यक झमेलामा यो महिना नफस्नु नै तपाईँको लागि राम्रो हुनेछ। कसैले तपाईँलाई अनावश्यक आरोप या झुठा आरोप पनि लाउन सक्छ। यदि तपाईँ प्रेस पत्रकारितामा कार्य गर्नुहुन्छ भने अलि होसियारीपूर्वक कार्य गर्नुहोला। साथै मसिन, औजार आदि प्रयोग गरेर कार्य गर्नुहुन्छ भने पनि तपाईँ अलि होसियारीपूर्वक कार्य गर्नुहोला। मङ्गल ग्रहले पनि यो महिना त्यति शुभ फल प्रदान गरेको अवस्था चाहिँ रहेन। शुक्र ग्रहले पनि 7 गतेसम्म चाहिँ शुभ फल दिएको अवस्था हो। 7 गतेसम्म विद्यार्थीजनहरूलाई शुभ नै राम्रै रहनेछ। त्यसपछि भने तपाईँको विलासी वस्तुमा घुमफिर गर्नमा अनि अनावश्यक क्षेत्रमा खर्चमा केही वृद्धि हुन सक्नेछ यो महिना। त्यसैले अनावश्यक क्षेत्रमा खर्च नगर्नुहोला, रकम धन बचत गरेर अघि बढ्नुहोला। यो महिना चाहिँ वृश्चिक राशिको लागि मध्यम खाले महिना रहेको भन्न सकिन्छ। सूर्य ग्रहले त्यति शुभ फल प्रदान नगरेको, मङ्गल ग्रह, बुध ग्रह र शुक्र ग्रहबाट पनि खासै शुभ फल प्रदान नगरेको कारण यो महिना वृश्चिक राशि हुने जनहरूलाई मध्यम खालको महिना भएको भन्दा उचित रहला। अब यो महिना वृश्चिक राशि हुने जनहरूको लागि शुभ कार्य गर्ने सोचमा हुनुहुन्छ कुनै पनि भने तपाईँको लागि भाग्य उदय हुन सक्ने दिनहरू 2 गते, 3 गते, 4 गते, 7 गते, 8 गते, 13 गतेदेखि 17 गतेसम्म, 20 गतेदेखि 26 गतेसम्म, 30 गते, 31 गतेको दिन शुभ दिनहरू रहनेछन्। वृश्चिक राशिको लागि सदैवको शुभ दिशा उत्तर, शुभ रङ्ग रातो, भाग्यशाली अङ्क 6 र 10, इष्टदेव श्री हरि, मन्त्र ओम श्री जानकी रामाय नमः। दैनिक बिहान कम्तीमा पनि 13 पटक जप गर्ने गर्नुहोस्, तपाईँलाई लाभ मिल्नेछ। लागौँ अब नवौँ राशि धनु राशितर्फ।
Sagittarius, धनु राशि।
धनु राशि हुने जनहरूको लागि यो जेठको महिना के कस्तो रहनेछ, आउनुहोस् यसै बारेमा चर्चा गरौँ। यो जेठको महिना सूर्य ग्रह तपाईँको राशिदेखि छैठौँ स्थानमा रहेको अवस्थामा तपाईँको लागि भाग्यशाली महिना यो जेठको महिना रहेको देखिन्छ। सूर्य ग्रह तपाईँको राशिदेखि छैठौँ स्थानमा यो महिनाभरि रहेको अवस्था हो। यो महिनाभरि तपाईँको हठ, हिम्मत, जोस, जागरमा वृद्धि हुनेछ। शत्रुहरूमाथि विजय भइनेछ। व्यापार व्यवसायको क्षेत्रमा कडा मेहनत गरेर उच्च प्रतिफल हासिल गर्ने समय रहेको छ। शरीर स्वस्थ रहनेछ। गरिएका काम कार्यहरूबाट उचित प्रतिफल मिल्नाले मन प्रसन्न रहनेछ। वैवाहिक जीवन र प्रेम सम्बन्धमा पहिलादेखि केही कमजोरी थियो भने सुधार भएर जानेछ। मुद्दा मामिला, कोर्ट कचहरी आदिमा तपाईँको जित हुने महिना रहेको छ। यो महिना तपाईँको लागि उपयोगी रहेको हो। तपाईँले जे गरे पनि सफलता चुम्ने महिना रहनेछ। प्रशासनिक क्षेत्रहरूबाट पनि सजिलै लाभ मिल्नेछ। सामाजिक राजनीतिक क्षेत्रमा रहेर कार्य गर्नेहरूलाई पनि उन्नति र प्रगतिको साथ तपाईँको मान बढ्ने, प्रशंसा बढ्ने समय रहेको छ। आर्थिक स्तर माथि उठ्नेछ। खर्च बढे पनि तपाईँको आय पनि बढेर जानेछ। सम्पत्ति जोड्ने तपाईँलाई केही न केही ठोस आधारहरू फेला पर्न सक्नेछन्। विद्यार्थीहरूलाई पनि कुनै पनि प्रतिस्पर्धी परीक्षामा उत्तीर्ण भएर जाने समय रहेको छ। वैदेशिक यात्रामा जान चाहनेहरूलाई या विदेशको भूमिमा रहेर कार्य गर्नेहरूलाई पनि समय राम्रो र समय रहेको छ। यो महिना तपाईँ घर परिवार साथीभाइ सबैको साथ र समर्थन तपाईँले प्राप्त गर्नुहुनेछ। स्वास्थ्य स्तर पनि सुधार भएर जानेछ। कुनै ठुलो रोगले समात्ने देखिँदैन। पहिल्यैदेखि कुनै रोगको चपेटामा हुनुहुन्छ भने त्यसमा सुधार भएर जाने समय रहेको छ। विदेश जाने सोचमा रहनुहुन्छ भने पनि तपाईँको काम सहजै बन्नेछ। विदेशको भूमिमा रहेर कार्य गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई तपाईँको मेहनत अनुसारको लाभ मिल्ने समय पनि रहेको छ। तपाईँ व्यापार व्यवसायको क्षेत्रमा लागेको हुनुहुन्छ भने तपाईँले आर्थिक उन्नति गर्ने, आयदर बढाएर लैजाने समय रहेको हुँदा गरिएका लगानीबाट तपाईँलाई पछिसम्म लाभ मिल्नेछ। व्यापार व्यवसायको क्षेत्रमा बिक्री पक्षलाई जोड दिनुभयो भने पनि अझ बढी मुनाफा हुने, अझ बढी तपाईँले सोचेअनुसार प्रगति गर्न सकिने महिना यो जेठको महिना रहेको छ। शुक्र ग्रहले पनि यो महिनाभरि तपाईँलाई शुभ फल प्रदान गरेको अवस्था हो।
शुक्र ग्रह चतुर्थ स्थानमा 8 गतेसम्म, 8 गतेपछि पञ्चम स्थानमा शुक्र ग्रह रहँदासम्म तपाईको लागि चतुर्थ स्थानमा शुक्रले शुभ फल प्रदान गर्नेछ। पद प्रतिष्ठामा वृद्धिसँगै समाजमा मान सम्मान बढ्नेछ। पारिवारिक जीवन खुसहाल हुनेछ। व्यापार व्यवसायबाट लाभ मिल्नेछ। गीत सङ्गीत आदि मनोरञ्जन आदिको क्षेत्रमा रुचि बढ्नेछ। वाहन आदिबाट पनि लाभ मिल्नेछ। भूमि भवन वाहन आदि सम्पत्तिको कारोबारबाट पनि तपाईलाई लाभ नै मिल्नेछ। सामाजिक समृद्धि र सुखमा वृद्धि हुनेछ। पारिवारिक जीवन सुखद नै रहनेछ। सन्तान पक्षबाट सुखद समाचार मिल्न सक्नेछ। विद्यार्थीहरूलाई पनि बुद्धि ज्ञानको विकास हुनेछ। आर्थिक पक्ष समृद्ध र सफल भएर जानेछन्। यदि तपाईँ मसिन औजार आदि प्रयोग गरेर कार्य गर्नुहुन्छ भने तपाईँ 7 गतेपछिको समय तपाईको लागि मङ्गल ग्रहले त्यति शुभ फल दिएन। 7 गतेपछि तपाईँ यदि भूमि भवन आदिको कार्य गर्नुहुन्छ या मसिन औजार आदि प्रयोग गरेर कार्य गर्नुहुन्छ भने अलि बढी सजग र सतर्क रहेर कार्य गर्नुहोला। अन्य क्षेत्रमा भने तपाईँलाई राम्रै रहनेछ, शुभ नै रहनेछ। साथै तपाईँ यदि लेखनका सम्पादन, प्रेस, पत्रकारिता अनि कुनै बोले पनि बोलेर गरिने कार्यहरू गर्दै हुनुहुन्छ, ती क्षेत्रहरूमा कार्य गर्नुहुन्छ भने तपाईँ अलि सजग रहेर कार्य गर्नुहोला। अनि खर्चमा पनि अलिकति वृद्धि हुन सक्नेछ। खर्चलाई कन्ट्रोल गरेर जानुहोला। तपाईँ प्रेस, पत्रकारिता आदि लेखन सम्पादन कार्यक्षेत्रमा रहनेहरूलाई यो चाहिँ बुध ग्रहले दिएको फल हो। अन्य क्षेत्रहरूमा पनि तपाईँलाई राम्रै रहनेछ। यो महिना शुभ नै रहनेछ। जेठको महिना धनु राशिको लागि भाग्य उदय हुन सक्ने दिनहरू हुन् 1 गते, 5 गतेदेखि 6 गते, 9 गते, 10 गते, 15 गतेदेखि 19 गतेसम्म, 24 गतेदेखि 28 गतेसम्म शुभ र भाग्यशाली दिनहरू रहनेछन्। यी दिनहरूमा गरिएका कुनै पनि कार्यहरूबाट तपाईलाई दीर्घकालीनसम्म लाभ मिल्नेछ। धनु राशिको लागि सदैव शुभ दिशा पूर्व, शुभ रङ्ग पहेँलो, भाग्यशाली अङ्क 7 र 11, इष्टदेव श्री विष्णु भगवान, मन्त्र ओम भगवते नमः। दैनिक बिहान कम्तीमा पनि 12 पटक जप गर्ने गर्नुहोस्, तपाईलाई लाभ मिल्नेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकर्न मकर राशि,
मकर राशि हुने जनहरूको लागि यो जेठको महिना के कस्तो रहनेछ, आउनुहोस् यसै बारेमा चर्चा गरौँ। यो जेठको महिना तपाईको राशिदेखि पञ्चम स्थानमा सूर्य ग्रहको गोचर रहनेछ। यस अवधिमा मुद्दा मामिला झैँ झगडामा तपाईँ नफस्नुहोला। विद्यार्थी वर्गहरूलाई भने राम्रो समय रहनेछ। छात्र छात्राहरूको बौद्धिक क्षमतामा वृद्धि र विकास भएर जानेछ। मानसिक क्षमतामा वृद्धि हुनेछ। बन्द व्यापार व्यवसायमा प्रसिद्धि र तरक्की गर्नुहुनेछ। त्यसको समय भने आएको छ। यो महिना मनमा ठूलो उत्साह र उमङ्ग रहनेछ, तर तपाईको इच्छा र आकांक्षा अत्यधिक हुनाले मनमा सन्तुष्टि भने मिल्ने छैन। समाजका उच्च व्यक्तित्वबाट तपाईलाई लाभ प्राप्त हुन सक्नेछ। सरकारी पक्षबाट या शासक वर्गबाट पनि तपाईलाई लाभ प्राप्त मिल्न सक्नेछ। सामाजिक र राजनीतिकबाट पनि राम्रै लाभ मिल्ने पनि समय रहेको हो। दाम्पत्य जीवन, पारिवारिक सुख र प्रेम सम्बन्धमा पनि केही न केही कमी भने हुन्छ कि भन्ने यो सूर्य ग्रह पञ्चम स्थानमा रहँदा देखिन्छ। मनमा भावुकता र चिडचिडापनले घेर्ने पनि समयले देखाउँछ, जसको कारण तपाईको बोलीमा रुखोपना पनि हुन सक्नेछ। आफ्नो मन मर्यादाको ख्याल राखेर सबैलाई साथ लिएर अघि बढ्नुपर्ने समय यो महिना तपाईको लागि रहेको छ। सानोतिनो कुराले पनि सम्बन्ध बिग्रन सक्छ, त्यसैले लचिलो भएर प्रस्तुत हुनुहोला। यो महिना पञ्चम स्थानमा सूर्य ग्रह रहेको छ। पञ्चम स्थान सन्तान, प्रेम, शिक्षा, दीक्षा आदिको विचार पञ्चम स्थानबाट गरिने गरिन्छ। शिक्षाको क्षेत्रमा भने तपाईको अनुकूल नै समय रहनेछ। विगतमा केही लगानी गर्नुभएको छ भने त्यसको राम्रो प्रतिफल भने तपाईले पाउन सक्नुहुनेछ। तपाईको चलाकीपना र बौद्धिक क्षमतामा वृद्धि हुनेछ। राम्रा अवसरहरू प्राप्त हुनुको साथै तपाईको बौद्धिक क्षमताले गर्दा अरू व्यक्तिहरूलाई समेत आफ्नो प्रभाव जमाउन सक्नुहुनेछ। नोकरी गर्नेहरूको लागि पदोन्नति र तलब वृद्धिको सम्भावना पनि रहेको देखिन्छ। आफ्नै हैसियत र पहुँचमा वृद्धिसँगै तपाईका सहयोगीहरूले पनि तपाईलाई खुलेरै सहयोग र प्रशंसा गर्नेछन्, समर्थन गर्नेछन्। यो त तपाईलाई सूर्य ग्रहबाट प्राप्त भएको फलको अवस्था हो।
तपाईलाई यो महिनाभरि मंगल ग्रहले पनि शुभ फल प्रदान गरेको अवस्था छ। 7 गतेसम्म भने मंगल ग्रहले तपाईको द्वितीय स्थानमा रहँदा आफन्तजन कुटुम्बजनहरूसँग अलि सुमधुर सम्बन्ध बनाएर अघि बढ्नुहोला 7 गतेसम्म। 7 गतेपछि भने तपाईलाई मंगल ग्रहले पनि शुभ फल प्रदान गरेको अवस्था छ। शुक्र ग्रहले पनि शुभ फल प्रदान गरेको अवस्था छ। 7 गतेपछि तपाईको राशिदेखि तृतीय स्थानमा मंगल ग्रहको गोचर रहनेछ। मंगलले शुभ फल प्रदान गर्नेछ। सरकारी काम कार्यबाट लाभ मिल्नेछ। तपाईमा जोस, हिम्मत र फुर्ती बढ्नेछ। तर्कशक्ति बढ्नेछ। शत्रुहरूमाथि विजय भइनेछ। कठिन र चुनौतीपूर्ण कार्यहरू पनि सहजै अघि बढ्नेछन्। भाइ बहिनी, इष्टमित्र सबैको साथ र समर्थन मिल्नेछ। जग्गा, जमिन, भूमि, भवन, वाहन आदिबाट पनि लाभ मिल्नेछ। मंगल ग्रहले तपाईलाई शुभ फल प्रदान गरेको अवस्था हो। बुध ग्रहले पनि यो शुभ फल प्रदान गरेको अवस्था छ। यो महिनाभरि लेखन, सम्पादन, प्रेस, पत्रकारिता आदिमा कार्य गर्नुहुन्छ भने, शिक्षण पेसामा कार्य गर्नुहुन्छ भने पनि तपाईलाई राम्रो समय रहनेछ यो महिनाभरि। 7 गतेसम्म चौथो स्थानमा र 5 गतेपछि पञ्चम स्थानमा बुध ग्रह रहँदासम्म बुध ग्रहले शुभ फल नै प्रदान गर्नेछ। पारिवारिक जीवन खुसहाल हुनेछ। व्यापार व्यवसायको क्षेत्रमा उचित प्रतिफल प्राप्त हुनेछ। लुकेको प्रतिभा र व्यावसायिक योग्यताको सहज विकास हुनेछ। आफ्नो बोलीको प्रभावले धेरैको मन जित्न सक्नुहुनेछ। बुद्धि र विवेकले गरिएका कार्यहरू सफलतासँगै उच्च मान सम्मान मिल्नेछन्। लेखन, सम्पादन, प्रेस, पत्रकारिता आदिमा कार्य गर्नेहरूलाई पनि राम्रो समय रहेको छ। शुक्र ग्रहले पनि शुभ फल प्रदान गरेको अवस्था छ यो महिनाभरि। चतुर्थ स्थानमा शुक्रले शुभ फल प्रदान गर्नेछ। 8 गतेपछि 7 गतेसम्म पनि तेस्रो स्थानमा रहेर शुभ फल नै प्रदान गरेको अवस्था हो। यो महिनाभरि तपाईलाई यस अवधिमा मन उत्साह र फुर्तिलो रहनेछ। यात्राहरू सुखद र लाभदायी हुनेछन्। पारिवारिक जीवन सुखद रहनेछ। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छर छिमेक सबैबाट साथ र समर्थन प्राप्त गर्नुहुनेछ। घरमा विलासी वस्तुको किनबेच पनि हुन सक्नेछ। वाहन, फर्निचर आदि केही न केही घरमा जोड्ने समय रहेको छ। तपाईँ गीत, सङ्गीत, कला, मनोरञ्जन आदि क्षेत्रमा रहेर कार्य गर्नुहुन्छ भने पनि तपाईँलाई यो महिना शुभ महिना रहेको छ। तपाईँलाई वाहन, भूमि सम्बन्धी कार्यबाट पनि लाभ मिल्ने नै छ यो महिना। यो महिना मकर राशिको लागि भाग्य उदय हुन सक्ने दिनहरू 1 देखि 4 गते, 7 गते, 8 गते, 11 गते, 12 गते, 18 गतेदेखि 22 गतेसम्म, 25 देखि 30 गतेसम्म शुभ दिनहरू रहनेछन्। यी दिनहरूमा गरिएका कुनै पनि कार्यहरूबाट तपाईले दीर्घकालीनसम्म लाभ लिन सक्नुहुनेछ। मकर राशि हुने जनहरूको लागि सदैव शुभ दिशा दक्षिण, शुभ रङ्ग कालो, भाग्यशाली अङ्क 8 र 12, इष्टदेव बटुवामन, मन्त्र श्री वत्साय उपेन्द्र नमः। दैनिक बिहान जप गर्ने गर्नुहोस्, तपाईलाई लाभ मिल्नेछ। लागौँ अब 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जनहरूको लागि यो महिना तपाईँको राशिदेखि चतुर्थ स्थानमा सूर्य ग्रहको प्रवेश हुने देखिन्छ। घर परिवारमा कसैको स्वास्थ्यमा समस्या देखा पर्न सक्ने देखिएको छ। घरमा कोही वृद्ध हुनुहुन्छ भने उहाँको स्वास्थ्यको विशेष ध्यान चाहिँ दिनुपर्नेछ। आर्थिक पक्ष भने मजबुत रहनेछ। कार्यक्षेत्रमा सन्तोषजनक स्थिति नै रहनेछ। घरायसी खर्चमा केही वृद्धि हुन सक्नेछ। नोकरी या व्यापार व्यवसायको प्रायोजनको लागि घर बाहिर या वैदेशिक यात्रामा जानुपर्ने व्यवसाय हुन सक्ने देखिन्छ। तपाईमा यो महिना अहङ्कार र घमण्ड पनि उत्पन्न हुन सक्ने देखिन्छ, तर कार्यक्षेत्र र नेतृत्वदायी भूमिकामा भने सकारात्मक नै रहनेछ। गरिएका कार्यहरूबाट राम्रो परिणाम पाउन सक्नुहुनेछ। व्यावसायिक र व्यक्तिगत जीवन सन्तुलन कायम राख्न अधिक कठिन हुन सक्नेछ। सामाजिक मूल्य र मान्यताको ख्याल राखेर अघि बढ्नुहोला। घरायसी समस्याहरू देखा पर्न सक्छन्। कार्यस्थलमा सामान्य केही समस्या उत्पन्न हुन सक्छ। तपाईँका सहयोगी सहकर्मीहरूसँग मनमुटाव र विरोधको सामना बेहोर्नुपर्ने अवस्था आउन सक्दछ। तपाईँ आफ्नै कार्यमा अलि फोकस रहेर व्यस्त रहनुहोला। कसैसँग पनि झैँ झमेलामा नफसेर यसबाट टाढै रहनु तपाईँको लागि सही साबित हुनेछ। साथै तपाईँ आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुहोला। टाउको दुख्ने, प्रेसर, रक्त सञ्चार आदि हुन सक्नेछ। खानपिनमा ध्यान दिएर व्यायाम पनि गर्दा तपाईँको स्वास्थ्य मजबुत हुन मद्दत पुग्नेछ। बुध ग्रहले भने यो महिनाभरि तपाईँलाई शुभ फल प्रदान गरेको छ अवस्था छ। 7 गतेसम्म द्वितीय स्थानमा र पर्सि वक्र भएर फेरि तृतीय स्थानमा आउनेछ। यो महिनाभरि बुध ग्रह तपाईँको राशिदेखि द्वितीय र तृतीय र चतुर्थ स्थानमा बुध ग्रहको गोचर रहँदा तपाईँलाई शुभ फल नै प्रदान हुनेछ। ससाना यात्राहरूबाट राम्रो परिणाम मिल्नेछ। परिवार पारिश्रमिक परिश्रम अनुसार तपाईले राम्रो नतिजा हात पार्नुहुनेछ। दाजुभाइ दिदीबहिनीहरूबाट समेत साथ र सहयोग मिल्नेछ। वैदेशिक यात्राबाट या विदेशबाट सुखद समाचार मिल्नेछ। नयाँ नयाँ व्यक्तिहरूसँग सम्पर्क पर्नाले तपाईको भाग्य उदय हुन सक्नेछ। चिताएका कार्यहरू सजिलै बन्नाले मन प्रसन्न हुनेछ। पत्रकारिता, सञ्चार आदिको क्षेत्रबाट समेत लाभ मिल्नेछ। पारिवारिक जीवन खुसहाल हुनेछ। व्यापार व्यवसायको क्षेत्रमा उचित प्रतिफल प्राप्त हुनेछ। लुकेको प्रतिभा र व्यावसायिक योग्यताको सहज विकास हुनेछ। आफ्नो बोलीको प्रभावले धेरैको मन जित्न सक्नुहुनेछ। यो महिनाभरि बुध ग्रहले तपाईलाई शुभ फल प्रदान गरेको अवस्था छ। यो महिनाभरि शुक्र ग्रहले पनि तपाईलाई शुभ फल प्रदान गरेको अवस्था छ। यो अवधिभरि परिवारमा खुसहाल रहनेछ। घर परिवारमा सबैसँग सुमधुर सम्बन्ध रहनेछ। आम्दानीका नयाँ नयाँ मार्गहरू फेला पर्न सक्नेछन्। आर्थिक अवस्था बलियो हुनेछ। परिवारमा माङ्गलिक कार्यक्रमको आयोजना हुन सक्नेछ। मिष्ठान्न भोजन आदिमा सामेल हुने अवसर मिल्नेछ। घरायसी सामान खरिद गर्नमा रुचि बढ्नेछ। मनोरञ्जन आदिमा रुचि बढ्नेछ। पारिवारिक जमघट पनि बढ्न सक्ने यो महिना देखिएको छ। यो महिना कुनै पनि शुभ कार्य या लामो यात्रामा जाने सोचमा हुनुहुन्छ भने 1 देखि 6 गतेसम्म, 9 गते, 10 गते, 13 गते, 14 गते, 20 देखि 24 गतेसम्म, 27 देखि 30 गतेसम्म शुभ दिनहरू रहनेछन्। कुम्भ राशिको लागि सदैव शुभ दिशा पश्चिम, शुभ रङ्ग कालो, भाग्यशाली अङ्क 1 र 9 र 9, इष्टदेव गाई सहितको विष्णु गोपाल, मन्त्र ओम श्री गोपाल गोविन्दाय नमः। दैनिक बिहान कम्तीमा 17 पटक जप गर्ने गर्नुहोस्, लाभ मिल्नेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जनहरूको लागि तपाईको राशिदेखि यो महिना सूर्य तेस्रो स्थानमा गोचरमा रहेको छ। यसको प्रभावले तपाईको आत्मबलमा वृद्धिसँगै पराक्रममा वृद्धि हुनेछ। दाजुभाइ दिदीबहिनीसँग सम्बन्धमा सुधार आउनेछ। ससाना यात्राहरूमा जाने अवसर मिल्नेछन्। ती यात्राहरू फलदायी सिद्ध हुनेछन्। तपाईको भाग्यमा वृद्धि हुनेछ। समाजमा आफ्नो मान सम्मानमा वृद्धिसँगै आफ्नो अलग्गै पहिचान स्थापित गर्न सक्नुहुनेछ। तपाई व्यापार व्यवसाय गर्ने व्यापारी वर्ग हुनुहुन्छ भने व्यापार व्यवसायको क्षेत्रबाट आयदर बढेर जाने, पछिल्लो दिनमा गरिएका लगानीबाट राम्रो प्रतिफल मिल्ने, व्यापार व्यवसायको क्षेत्रमा वृद्धि भएर जाने समय रहेको छ। तपाईका महत्त्वपूर्ण र अपुरा कार्यहरू छन् भने ती कार्यहरूलाई सजिलै पुरा गरेर जाने समय रहेको छ। महत्त्वपूर्ण काम कार्यले सफलता हासिल गर्दा तपाईको मन खुसी हुनेछ, प्रसन्न हुनेछ। तपाईको चतुराईपूर्ण गरेको कार्यले बिग्रन लागेको काम पनि सजिलै बन्न सक्ने वातावरण बन्नेछ। मान र सम्मान बढ्नुको साथै समाजमा राम्रो छवि बन्नेछ। आफूभित्र रहेको प्रतिभा र रचनात्मक प्रतिभा प्रस्तुत गरेर जान सक्नुहुनेछ। विद्वान र वरिष्ठ व्यक्तिहरूबाट सहयोग र समर्थन प्राप्त गर्नुहुनेछ। आर्थिक पक्ष बलियो हुनेछ। विद्यार्थीहरूलाई पनि बुद्धि ज्ञानमा वृद्धिसँगै पठन पाठनको क्षेत्रमा राम्रो स्थिति रहनेछ। परिवारमा खुसहालीको माहौल रहनेछ। तपाईका महत्त्वपूर्ण काम कार्यबाट सफलता मिल्नाले तपाईको हौसलामा वृद्धि हुनेछ। जस्तो परिस्थितिलाई पनि सुल्झाएर अघि बढ्नमा तपाईमा सामर्थ्यमा वृद्धि हुनेछ। बुध ग्रहले यो महिनाभरि तपाईलाई शुभ फल प्रदान गरेको अवस्था छ। यो अवधिभरि तपाईलाई व्यापार व्यवसाय नोकरी आदिबाट लाभ मिल्नेछ। आफ्नो बुद्धि र विवेक र तपाईको बोलीले जो कसैलाई पनि आफ्नो विचार र मनप्रति सहमत गराउन सक्नुहुनेछ। समाजमा मान सम्मान बढ्नेछ। परिवारमा सबैको साथ र समर्थन मिल्नेछ। ससाना यात्राहरूबाट राम्रो फल प्राप्त हुनेछ। परिश्रम अनुसार तपाईँले राम्रो नतिजा हात पार्नुहुनेछ। दाजुभाइ दिदीबहिनीहरूबाट समेत राम्रो साथ र सहयोग पाउनुहुनेछ। लेखन, सम्पादन, प्रेस, पत्रकारिता आदि कार्यमा गर्नुहुन्छ भने तपाईँलाई राम्रो सफलता मिल्ने महिना रहेको छ। शुक्र ग्रहले पनि यो महिनाभरि तपाईँलाई शुभ फल प्रदान गरेको अवस्था छ। तपाईँमा सुखद वातावरण बन्नेछ। धन धान्यमा वृद्धि हुनेछ। आर्थिक स्थिति बलियो हुनेछ। मन आनन्दमय हुनेछ। सुखको अनुभूति हुनेछ। दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाइनेछ। गीत, सङ्गीत, कला, मनोरञ्जन आदिमा रुचि बढ्नेछ। विलासी वस्तु, सौन्दर्य सामग्रीप्रति अभिरुचि बढ्नेछ। सेयर कारोबारबाट लाभ मिल्नेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। परिवारमा खुसियाली बढ्नेछ। मिष्ठान्न भोजन आदिमा सामेल हुने अवसर पनि मिल्नेछ। घरायसी सामान खरिद गर्नमा रुचि बढ्नेछ। मनोरञ्जन आदिमा रुचि बढ्नेछ। पारिवारिक जमघट पनि बन्न सक्ने देखिएको छ। मङ्गल ग्रहले पनि यो महिना तपाईँलाई त्यति शुभ फल प्रदान गरेको देखिएन। त्यसैले तपाईँ यदि 7 गतेसम्म 12औं स्थानमा मङ्गल रहनेछ। यो अवधिभरि तपाईँलाई खर्चको मात्रामा केही वृद्धि हुन सक्नेछ। तपाईँको परिश्रम अनुसारको फल नमिल्न सक्छ। 7 गतेसम्म तपाईँमा रिस र आडम्बरको कारण आफन्तजन कुटुम्बजनसँग पनि सम्बन्ध बिग्रन सक्छ। त्यसैले अलि होसियार र सजग रहनुहोला।
7 गतेसम्म। 7 गतेपछि तपाईँको राशि मङ्गल ग्रहको प्रवेश हुनेछ। यो अवधिमा पनि तपाईँलाई विषम परिस्थिति र कठिनाइको सामना गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। खास गरी तपाईँ यदि मसिन, औजार, अस्त्र शस्त्र आदि प्रयोग गरेर कार्य गर्नुहुन्छ भने अलि सजग र होसियारीपूर्वक कार्य गर्नुहोला। मङ्गल ग्रहबाट भने तपाईँलाई मध्यम फल प्राप्त भएको अवस्था देखियो, तर पनि सूर्य ग्रह, शुक्र ग्रह र बुध ग्रहले शुभ फल प्रदान गरेको कारण तपाईँलाई यो महिना भाग्यशाली महिना नै भन्न सकिन्छ। जेठको महिना मीन राशिको लागि भाग्य उदय हुन सक्ने दिनहरू हुन् 2 गतेदेखि 8 गतेसम्म, 11 गते, 12 गते, 15 गते, 16 गते, 17 गते, 23 गतेदेखि 26 गतेसम्म, 30 गते, 31 गतेको दिनहरू शुभ हुनेछन्। यी दिनहरूमा गरिएका कुनै पनि कार्यहरूबाट तपाईँले दीर्घकालीनसम्म लाभ लिन सक्नुहुनेछ। मीन राशिको लागि सदैव शुभ दिशा उत्तर, शुभ रङ्ग पहेँलो, भाग्यशाली अङ्क 2 र 10, इष्टदेव श्री कृष्ण, मन्त्र ओम श्री रथाङ्ग चक्राय नमः। दैनिक बिहान कम्तीमा 13 पटक जप गर्ने गर्नुहोस्, तपाईँलाई लाभ मिल्नेछ।